गो ब्याक इन्डिया। खासमा लिपुलेख, कालापानी, लिम्पियाधुरा विवाद के हो? नेपालसँग प्रमाणहरू धेरै छ गोजीमा, तर वास्तविकतामा कालापानी नेपालसँग छैन। हालै नेपाल र इन्डिया बीच भइरहेको सीमा विवादको बारेमा दुई चारवटा कुराहरू गर्नको निमित्त आज उपस्थित भएको छु। यसमा विभिन्न खालके विचारकहरूले, विभिन्न खालके मानिसले आफआफ्नो तर्फबाट व्यक्तिगत रूपमा आफ्नो विचारहरू दिइरहेको छ, आफ्नो प्रमाणहरू राखिरहेको अवस्था छ। र गो ब्याक इन्डिया भन्दै नेपालको तर्फबाट पनि विभिन्न खालके निकाय, विभिन्न खालके एउटा देशप्रेमीहरूले चाहिँ त्यो अभियान चलाइरहेको छ, जसमा हामी देख्न सक्छौँ राजनीतिक कर्मीहरूले आफ्नै हिसाबले गरिरहेको छ र व्यक्ति मानिसले आफ्नो क्षेत्रबाट ठाउँमा बसेर आफ्नो हिसाबले गरिरहेको छ। खासमा लिपुलेख, कालापानी, लिम्पियाधुरा विवाद के हो? नेपाल र इन्डिया बीच भइरहेको यो एकदमै यो पुरानो चाहिँ विषय भनौँ, पुरानो घावै जस्तो भनौँ, जुन चाहिँ कहिले पनि निको भएको छैन। आज म तपाईँहरूलाई त्यो प्रमाणहरू के के रहेछ त नेपालको हो भन्ने पक्षमा चाहिँ भन्न गइरहेको छु। यद्यपि नेपालसँग प्रमाणहरू धेरै छ गोजीमा, तर वास्तविकतामा कालापानी नेपालसँग छैन, लिम्पियाधुरा, लिपुलेख नेपालसँग छैन। एउटा नयाँ हुन्छ भने कृपया च्यानललाई गएर सब्सक्राइब गरिदिनुहोस्, लाइक, सेयर, कमेन्ट सबै गरेर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, सुरु गरौँ आजको भिडियो। तपाईँहरूलाई म कालापानी, लिम्पियाधुरा, लिपुलेख नेपालको हो भन्ने दुई तिनवटा प्रमाणहरू पेस गर्न गइरहेको छु। पहिलो प्रमाण तपाईँहरूलाई म यो पेस गर्दछु कि पहिलो प्रमाण भनेको सुगौली सन्धि। हामी सबैलाई थाहा छ, सुगौली सन्धि सन् 1815मा नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी बिच भएको थियो। र यो सुगौली सन्धिमा चाहिँ स्पष्ट रूपमा धारा महाकाली नदीभन्दा पश्चिमतर्फको सम्पूर्ण भूभागहरूमाथि आफूमा दाबीलाई आफ्नो प्रतिनिधिका र आफ्नो सन्तानहरूको तर्फबाट पनि सदाको निमित्त परित्याग गरी ती भूभाग तथा त्यहाँका निवासीहरूसँग पनि कुनै पनि किसिमको सम्बन्ध स्थापित नगर्न नेपाली पक्ष आफ्नो सहमति व्यक्त गर्दछ। यो भनेको धारा 5 मा रहेको छ है। धारा 5 को सुगौली सन्धिमा चाहिँ स्पष्टसँग लेखिएको छ। एउटा प्रमाण यो भयो। अर्को प्रमाण कुरा गर्नु भने साथीहरू, 2024मा भएको जनगणना, जसमा स्पष्ट रूपमा चाहिँ नेपालीको तर्फबाट चाहिँ त्यहाँनिर जनगणना गरिएको भनेर हामीसँग प्रमाणहरू पनि रहेको छ। प्रमाणहरू तपाईँहरू देख्न सक्नुहुनेछ। र त्यसै गरी तेस्रोमा, त्यस कालापानी, लिम्पियाधुरा, लिपुलेख वासीहरूले तत्कालीन समय सरकारलाई तिर्नुपर्ने तिरेको तिरो रसिद पनि नेपालसँग आफ्नो बलियो प्रमाणको रूपमा रहेको छ। यी तीन प्रमाणहरू यस्तो प्रमाणहरू हुन् जुन चाहिँ लिपुलेख, कालापानी, लिम्पियाधुरा हाम्रो नेपालको हो भन्ने प्रमाण बन्न सक्छ, नेपालको भन्ने एउटा दाबी हुन सक्छ। तर दुर्भाग्यवश आज हामीसँग प्रमाण छ, हामीसँग लिपुलेख, लिम्पियाधुरा र त्यसै कालापानी छैन। नेपाल र इन्डिया बिच जुन सीमा विवाद भइरहेको छ, यो विवादमा त्यहाँको जनता, त्यहाँ बसोबास गर्ने जनतालाई कस्तो प्रभाव परिरहेको छ? जत्रोसुकै राष्ट्र भए पनि, देशै भए पनि त्यहाँ बस्ने जनता के चाहन्छ?
कालापानीमा कालापानी आन्दोलन गर्ने चाहिँ हाम्रो भनेर काठमाडौँमा कसैले पनि नगरोस्। किनकि हामीलाई यहाँ समस्या पर्छ। हामी सधैँ बिहान बेलुका हिँड्ने बाटो हाम्रो। संसार त कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो, चन्द्रमामा पुगिसक्यो। हाम्रो यो यहाँको बाटो बनेको छैन।
हामी गोरेटो बाटोमा नि छैन।
छैन।
हाम्रो व्यवस्था गर, सेना चाहिँदैन, हामी छाङ्गो तिङ्कर आफू लडेर निकाल्छु त्यसलाई।
तलबाट आर्मीको हेली आयो, उता बस्यो, फोटो फोटो चाट्ट खिच्यो। त्यो पछि भन्यो कि हामी कालापानी पुगेर आयो, त्यहाँसम्म पुग्यो, अनुगमन गर्यो भन्ने भयो सर।
जुन बेलादेखि कालापानीको मुद्दा उठाएको छ होइन, त्यो बेलादेखि हामीहरूलाई के लाग्छ कि हामी गलत ठाउँमा जन्मेको रहेछौँ, हामी गलत ठाउँमा जन्मेको रहेछौँ।
दर्शकवृन्द, हामी तपाईँलाई यो स्पष्ट जानकारी गराउँ कि लिपुलेख नेपालको पक्षमा नारा लागिरहेको बेलामा त्यहाँ बसोबास गर्ने, प्रत्यक्ष रूपमा बसोबास गर्ने जनतालाई भने कठिन भएको छ। कसरी कठिन भएको छ भन्नुहुन्छ भने त्यहाँका जति पनि बाटाघाटा छन् लिपुलेख वा कालापानीमा पुग्ने, त्यहाँ भनेका चाहिँ सबै भारतले बनाएको छ बाटो। र त्यहाँका नेपाली चाहिँ पूर्ण रूपमा भारतप्रति आश्रित हुनुपर्ने रहेछ है। बाटोमा प्रयोग गर्नुपर्ने रहेछ, त्यहाँको नुनदेखि लिएर त्यहाँको सुनसम्म, खानेदेखि लिएर सबैसम्म भारतको निर्भर पर्नुपर्ने रहेछ। अनि त्यसो हुँदाखेरि उहाँहरूलाई चाहिँ पछि कुनै ठाउँमा कमाउन जानु पऱ्यो भने पास दिने सवालमा, हिँड्ने बाटो हिँड्ने सवालमा चाहिँ त्यहाँका एसएसबीहरूले दुःख दिने काम गर्दो रहेछ, जुन चाहिँ एकदमै पीडादायक उहाँहरूकै मुखबाट।
उहाँहरूकै मुखबाट हामीले सुन्यौँ। अनि त्यसो हुँदाखेरि उहाँहरूको एउटा बिन्ती पनि के छ भने कृपया एउटा बाटो बनाइदिनुहोस्, नेपाल सरकारले एउटा बाटो बनाउनुपर्छ। बाटो पनि ठुलो होइन, गोरेटो बाटो भए पनि उहाँहरूलाई हुन्छ भनेर भनेको छ। यो एकदमै हामीले के अरे, विचार गर्नुपर्ने कुरो हो। किनभने हामीले यहाँ जति काठमाडौँमा बसेर, जति चाहिँ यहाँ बसेर हामीले लिपुलेख हाम्रो, गो ब्याक इन्डिया, कालापानी हाम्रो, लिम्पियाधुरा हाम्रो भने तापनि त्यहाँ बसोबास गर्ने जनतालाई यो एउटा राष्ट्रियता चाहिँ जगाउन सक्नु पर्यो। त्यहाँको जनता के चाहन्छ त्यो कुरा हामीले बुझ्न जरुरी छ। र त्यहाँको जनता पक्कै पनि मलाई लाग्छ नेपाल सरकारप्रति कुनै पनि सन्तुष्ट छ जस्तो मलाई लाग्दैन। नेपाल सरकारप्रति कुनै पनि उहाँहरूको धेरै प्रश्नहरू छ, उहाँहरूको जिज्ञासाहरू छ, किनभने उहाँलाई एउटा हिँड्ने बाटो गोरेटो छ। र छिट्टै नै नेपाल सरकारले पनि त्यहाँको जनताको निमित्त भए पनि एउटा चाँडोभन्दा चाँडो गोरेटो बाटो समेत बनाउन सक्यो भने, एउटा राष्ट्रियता त्यहाँको जनतालाई नेपाली हो भन्ने गर्व महसुस गर्न सक्नुभयो भने पक्कै पनि हामी लिपुलेख हाम्रो हुनेछ र कालापानी लगायत लिम्पियाधुरा नेपालकै पक्षमा रहनेछ भन्ने मेरो एउटा व्यक्तिगत बुझाइ हो। किनभने जबसम्म घरभित्रको मान्छे असन्तुष्टि रहन्छ नि, तबसम्म त्यो घर बाहिर भनेको उसले बाहिरको मान्छेले चाहिँ उसलाई खेलि नै रहने हुन्छ क्या। घरभित्रको मान्छे मिल्नुपर्छ, घरभित्रको मान्छे पहिला सन्तुष्ट हुनुपर्छ, अनि त्यसपछि हुनुहुन्छ। त्यसपछि बाहिरको मान्छेले हाँस्न पाउँदैन, त्यसपछि बाहिरको मान्छेले मिच्न पाउँदैन। अब अहिले त उनीहरू आफै असन्तुष्ट जनता सरकारप्रति, भारत सरकारले उनीहरूलाई नुन ल्याएर देखायो भने उनीहरूले त्यतै जाके उनीहरूलाई बाँच्नु पर्यो। त्यो मानेमा पनि एकदम नेपाल सरकारले यस विषयमा ध्यान दिनुपर्ने हुन्छ। र अन्त्यमा फेरि यो भन्न चाहन्छु, गो ब्याक इन्डिया, लिपुलेख लिम्पियाधुरा हाम्रो, go back India. Thank you very much. जय नेपाल,